हेलो हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। नानीको बस एक्ज्याक्ट टाइम 8:40 एएममा आउँदो रहेछ। भर्खर नानीलाई पुर्याएर आएको। मौसमको ठेगान छैन कि आजभोलि है, जाडो भएर हेर्नु मौसम पुरा चिसो चिसो भएको छ। अब गएर स्वेटर खोजेर लाउनु पर्ने हुन्छ। यो साँझको दृश्य हो, तपाईँहरू देख्न सक्नुहुन्छ। बिहान पनि पानी परिरहेको थियो। बिहान त मैले स्वेटर खोजेर स्वेटरै लगाएँ साथीहरू। आज यति जाडो छ नि यति बेला, जस्तो कार्तिक मङ्सिरमा आउँछ नि त्यस्तो जाडो छ। अहिले पनि देख्न सक्नुहुन्छ पानी परिरहेको छ। आजभोलि त यो मौसमको खासै केही भरै नहुने भयो के, जति बेला पनि पानी पर्न सक्ने, छाता क्यारी गरेर हिँड्नुपर्ने भन्दा पनि अब वैशाखमा स्वेटर लगाउनु पर्ने अवस्था आयो कि त्यो सम्झिँदाखेरि त मलाई हाँसो लाग्छ। तर मैले चाहिँ यति बेला स्वेटर लगाएकै छु किनभने जाडो छ। मैले मात्रै होइन, धेरैजनाले लगाउनु भएको छ स्वेटर। पानी परिरहेको छ, जे होस् रमाइलो छ, गर्मी चिसै शीतलै जाने भयो। हेलो, आज हामी नयाँ स्कुलको नयाँ स्टुडेन्टसँग फेरि भेट गरौँ। बिहान नानी स्कुल जाँदा नर्भस थिइन् थोरै, मैले तपाईँहरूसँग सेयर गरेकै थिएँ हिजोको भ्लगमा। अनि अब आजको साँझको यो भिडियो हो। म नानीबाट स्कुलबाट आइसकेपछि तिनको एक्सपिरियन्स तपाईँहरूसँग सेयर गर्न चाहन्छु, कस्तो भयो भनेर। अनि कस्तो लाग्यो त आज स्कुल फर्स्ट डे, कसरी गयो क्लास, कसरी पत्ता लगायो?
राम्रो भयो। म चाहिँ सुरुमा गएको थिएँ। सुरुमा चाहिँ टिचरहरू हुनुहुन्थेन, अनि त्यति बेला चाहिँ आफै आफ्नो सेक्सनमा अब साथीहरूसँग मिलेर बसेको थियौँ। अनि एकैछिनपछि नास्ता 11 लाइन पनि लाग्यौँ, लाइनमा धेरै गर्मी थियो, त्यही भएर छिटो भ्याएर आइहाल्यौँ। त्यसपछि बस्यौँ, 11 बजीतिर नास्ता खान गएको थियौँ, खाना खान गएको थियौँ। अनि त्यति बेला नै
अनि खाना कस्तो छ? ए भेज र ननभेज छुट्याएर?
ननभेज र भेज छुट्याएर राख्नुभएको थियो।
ए राम्रो रहेछ व्यवस्था।
अनि त्यसपछि खाना चाहिँ हल्का मतलब घिउ नहालेको हल्का थियो।
कहाँ घिउ हालेर दिन्छ नि त है।
अनि त्यसपछि खाना खायौँ, आएपछि चाहिँ ननभेज थियो।
अनि आज भेज थियो कि ननभेज थियो त खाना? वा पार्टी स्टार्टिङमै।
2 दिन चाहिँ ननभेज अनि अरू बेला चाहिँ भेज हुने रहेछ।
अनि
अनि त्यसपछि आयौँ, अनि त्यसपछि टिचरहरूले हाम्रो सेक्सन चेन्ज गरिदिनु भयो। म चाहिँ हल्का ट्यालेन्टवाला सेक्सनमा बसेँ, त्यही पनि पछि टेस्ट भएर फेरि चेन्ज हुन्छ अरे। अनि त्यसपछि चाहिँ फेरि सेक्सन चेन्ज भएपछि आउनुभयो सरहरू, कोहीले इन्ट्रोडक्सन दिनुभयो, कोहीले पढाइ नै।
जे सब प्रपरली पुरै पढाइ भयो आज।
योपालि अब 8को यहाँ इक्जाम थियो, 8को पनि नयाँ आउने हो कि न्यु इन्ट्रान्स थियो, त्यही
ए न्यू एडमिसनको लागि इन्ट्रान्स होला। ए एज अ होलमा जे होस् राम्रै गयो डे।
भएर हाम्रो तिनवटा पिरियड मात्र पढाइ भयो। पढाइ त एउटा पिरियड भयो, दुईवटा पिरियड भयो, होमवर्क चाहिँ एउटाको मात्र छ। अनि त्यसपछि साथी चाहिँ हल्का एउटा मात्र साथीसँगै भयौँ, खेल्यौँ। अनि त्यही नास्ता खाने बेला चाहिँ ब्याग नै लिएर जानु पर्दो रहेछ हामीहरू गर्ल्सहरूलाई, त्यहीबाट फेरि फिर्ता आउने।
ए अनि राम्रो छ, जे होस् राम्रो लाग्यो। ए ब्याग बोकेरै जाने खाजा खाने बेला, नास्ता खाने बेलामा, अनि फेरि लिएर ब्यागमा।
खाजा खाने बेला त्यो मेसभन्दा बाहिर राख्ने, अनि त्यसपछि जाँदाखेरि चाहिँ अब आफ्नो ब्याग चिनेर अनि उताबाट घुमेर तलबाट जाने। अनि फेरि
जे होस् एज अ होलमा जे होस् राम्रो लाग्यो स्कुल। ए ल ठिक छ। अनि एउटा अर्को सकिङ न्युज, नानीले म आउँदा चाहिँ खाना पकाएकी थिइन्, म ह्याप्पी पनि भएँ अनि सक पनि भएँ। नानीले अरू आएर आफ्नो केही काम गर्यो?
मोजा धोएँ अनि ड्रेस पनि सेट गरेँ।
कहिल्यै मोजा नधुने मान्छेले मोजा धोइन्। ड्रेस पुरा आइसकेको छैन, त्यही भएर हाउस ड्रेसले मात्रै एक दुई दिन काम चलाउनु पर्छ। अब नानीले पकाएको खाना कस्तो छ त्यो त टेस्ट गरेपछि मात्र थाहा हुन्छ। हेलो, यो नेक्स्ट मर्निङको भिडियो हो। मैले हिजो बजारबाट अलिअलि नानीको लागि खाजा ल्याइदिएको थिएँ। बिहान नानीको 8:40 गाडी आउँछ, अनि 8:20 लगभग नानी यहाँ पुग्नुपर्छ। एउटा मैले रस ल्याइदिएको थिएँ नानीलाई। होमवर्क कम्प्लिट भएन, थोरै होमवर्क बाँकी छ, त्यो भएर पहिला त घरको बिहानको अर्ली मर्निङ काम चाहिँ मैले भ्याइसकेको छु। एक्सर्साइज, पूजा, साफसफाइ सबै भ्याइसकेको छु। अब त्यस पछाडि फर्स्ट काम हुन्छ फ्रुट्स खाने। पहिला फ्रुट्स खानु पऱ्यो। अब चिया त नभई नहुने तत्त्व भइगयो मेरो लाइफको, त्यही भएर चिया नखानेसम्म त मेरो बिहान हुँदैन, उज्यालो हुँदैन। तपाईँहरू सबैलाई थाहा छ। स्कुलको जाने तयारी भइरहेको छ। अरू स्कुलहरूमा टाइमिङ, बसको टाइमिङ लगभग 9 9:30 हुन्थ्यो, मोज भएको थियो कि नानीलाई। यहाँ चाहिँ 8:40 छ। हामी जसरी पनि 8:30 त निस्किनै पर्छ ढिलोको, छिटो चाहिँ हामी 8:25 निस्किसक्नुपर्छ घरबाट। यहाँ 25 भइसकेको छ, यस्तो छ अवस्था। तर मेरो चाहिँ मोजको दिन सुरु भयो जस्तो लाग्छ क्या मलाई। नानीलाई पुर्याएपछि आरामले खाना पकाउन सक्छु म।
यो स्याउ नानीको लागि हो, मेरो लागि होइन। फेरि स्कुलमा 11 बजे लन्च टाइम हुन्छ त्यहाँ, त्यही भएर अनि 11 बजीसम्म त भोक लाग्छ नि। बिहान अलिअलि नास्ता त गरेछिन्। अनि नानीलाई पुर्याएर, नानीलाई पुर्याउनु चाहिँ म नानी 10 क्लासमा 12 क्लासमा पढ्ने बेला पनि जान्छु। त्यो मैले आफूले आफूलाई आफूसँग भित्रै सोचेको छु क्या।